यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। किर्ते गरेर जग्गा बेचेको आरोपमा 13 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। 2 रोपनी 8 आना जग्गा नक्कली जग्गा धनीको नामबाट बिक्री गरेको आरोप।
मेलम्ची आयोजनाको ठेकेदार सीएमसी पुनः काममा फर्किन सहमत, क्षतिपूर्ति रकमबारे सरकार भने छलफलमै प्रतिक्रिया।
भारतले हालै परिमार्जन गरेको क्रस बोर्डर विद्युत व्यापार निर्देशिकाको सरकारद्वारा स्वागत। तेस्रो देशमा विद्युत व्यापार सहज हुने भनाई।
बिग ब्यासमा नेपाली क्रिकेटर सन्दीपको उत्कृष्ट प्रदर्शन, लामिछानेले लिए 2 खेलमा 5 विकेट।
र पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई 7 वर्षको जेल सजाय। जेल पठाइए संसदीय कार्यवाही प्रभावित पार्ने शरीफका समर्थकको चेतावनी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 28औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। अख्तियार प्रमुख आयुक्त नवीन घिमिरेले राष्ट्रपति समक्ष पेश गरेको प्रतिवेदन अनुसार आयोगमा एक वर्षमा 19,400 उजुरी परेका छन्, जसमा 6,458वटा प्रारम्भिक छानबिन गरेर तामेलीमा राखिएको छ। त्यस्तै 262वटा सुझाव सहित तामेलीमा राखिएको, 546वटामा विस्तृत अनुसन्धान गरिएको र 5134वटामा अन्य आवश्यक कारवाही भएको प्रतिवेदनमा उल्लेख छ।
18.32% उजुरीहरू शिक्षा क्षेत्रसँग सम्बन्धित छन्। सङ्घीय मामिलासँग सम्बन्धित 18.2%, भूमि सम्बन्धी उजुरी 6.48%, वनसँग सम्बन्धित उजुरी 4.48%, स्वास्थ्य सेवासँग सम्बन्धित उजुरी 4.37%, गृह प्रशासनसँग सम्बन्धित 4.13%, भौतिक पूर्वाधार तथा यातायाततर्फ 2.82%, अर्थ मन्त्रालयतर्फ 2.59% र अन्य निकाय क्षेत्रसँग सम्बन्धित 38.8% रहेका छन्।
अख्तियारमा सबैभन्दा बढी उजुरी शिक्षा सम्बन्धमा देखिएको छ भने दोस्रोमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित उजुरीहरू रहेका छन्। आर्थिक वर्षमा 2074-75मा 16 करोड 13 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। भ्रष्टाचार मुद्दा मार्फत पहाडमा 53 रोपनी 6 आना जग्गा र तराईमा 410 बिघा 13 कट्ठा सरकारको नाममा ल्याएको अख्तियारको तथ्याङ्कले देखाएको छ। नक्कली जग्गा धनीको नामबाट जग्गा बिक्री गर्ने मालपोत कार्यालय चावहिलका तत्कालीन प्रमुख मालपोत अधिकृत सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। बुढानीलकण्ठ नगरपालिकामा रहेको 2 रोपनी 8 आना जग्गा नक्कली जग्गा धनीको नामबाट गैरकानूनी तरिकामा खरिद बिक्री गर्ने काममा संलग्न रहेको अख्तियारको आरोप पत्रमा उल्लेख छ। मालपोतकै कार्यालय सहयोगी चन्दन कृष्ण कायस्थ भन्ने राजु थापा मगरले अन्य कर्मचारीहरूलाई अनुचित प्रभावमा पारी किर्ते पास गरेको अख्तियारको आरोप छ। जग्गाको जग्गाधनी दर्ता श्रेष्ठमा वास्तविक जग्गाधनीको फोटो उप्काई आफ्नो फोटो टाँस गरी नक्कली प्रमाण पूर्जा, नागरिकताको प्रमाणपत्र समेत खडा गरी नक्कली जग्गा धनीको नामबाट गैरकानूनी तरिकामा जग्गा बिक्री र खरिद गरेको अख्तियारले जनाएको छ। अख्तियारले घटनामा अर्थ कवच बचत तथा ऋण सहकारी संस्थाका निर्देशक नवदुर्गा प्रसाद ढुङ्गेल, प्रबन्ध निर्देशक सुरेश कुमार थापा र सानीमा विकास बैंक ललितपुर एकान्त कुना शाखाका ट्रेलर सनीश सापकोटा विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरी 6 करोड रुपैयाँ बिगो दावी गरेको छ।
ठूलो तामझाम र खर्चमा उच्चस्तरीय शिक्षा आयोगले सङ्घ र प्रदेशस्तरीय अनुसन्धान र सुझाव सङ्कलन गरेको छ। तर आयोगको सुझाव सङ्कलन शैलीप्रति निजी विद्यालयहरूले भने आपत्ति जनाएका छन्।
उच्चस्तरीय शिक्षा आयोगले नयाँ शिक्षा ऐनका लागि संघ र प्रदेश स्तरमा ठूलो संख्यामा अनुसन्धान र सुझाव संकलन गरेको छ।
आयोगका अनुसार अनुसन्धानका लागि मात्रै 3447 जना परिचालन गरेको छ भने 1000 बढीसँग सुझाव लिएको छ।
शिक्षालयहरूको स्थलगत अध्ययन अवलोकन गरी सरकारवालासँग तथा संस्थाहरूसँग पर्याप्त छलफल गरेको थियो। यो पहिलो मस्यौदा तयार गर्दासम्म औपचारिक रूपमा 3447 जनासँग प्रत्यक्ष बैठक, अन्तर्क्रिया, भेटघाट तथा कार्यशाला गरी सुझाव सङ्कलन गरिएको र अनौपचारिक रूपमा हजारौँ जनासँग राय सुझाव प्राप्त गरिएको छ। आयोगलाई सरकारबाट निरन्तर रूपमा सुझाव एवं पृष्ठपोषणहरू प्राप्त हुने क्रम जारी रहेको छ।
तर शिक्षा क्षेत्रमा लगभग 25% हिस्सा ओगट्ने निजी विद्यालयसँग भने सुझाव लिइएको छैन। आयोगको यो शैलीप्रति निजी विद्यालयले असहमति जनाएको छ।
हैन, लोकतान्त्रिक मुलुकमा यो अलोकतान्त्रिक नियमहरू बन्नु हुँदैन, किनभने उहाँहरूले विश्व इतिहासलाई, विश्व बजारलाई हेर्नुहोस्, आज हामीभन्दा धेरै पछाडिको इतिहास छ प्राइभेट स्कुलको चाइनामा। आज त्यहाँ 70,000 प्राइभेट स्कुलहरू छ, जसलाई हामी कम्युनिस्ट कन्ट्री भनेर चिन्छौँ। भने यस्तो संवेदनशील विषयमा जस्तो आधारभूत शिक्षा निःशुल्क र अनिवार्य हुनुपर्छ भन्ने कुरा डेभलप कन्ट्रीमा पनि छ, युरोपमा पनि छ, अमेरिकामा पनि छ। त्यहाँ विभिन्न किसिमका मोडालिटीहरू छन्, त्यहाँ त्यो विषयलाई अध्ययन गर्नु पर्यो, त्यहाँ पनि प्राइभेट स्कुलहरू छन्।
निजी विद्यालयलाई सामुदायिक विद्यालयको बाधकका रूपमा लिएकोमा प्याप्सनले आपत्ति जनाएको छ।
यो एकलौटी रूपमा सरकारवाला पक्ष नराखिकन बनाइएको आयोग हो। यसको प्रतिवेदनप्रति हाम्रो कुनै सरोकार छैन। यो प्रतिवेदनले बनाउने कानुन पनि हामी मान्दैनौँ, हामी त्यो बाटो जाँदैनौँ। 2028 साल र त्यो अगाडिबाट शिक्षामा काम गरिरहेको क्षेत्रको एउटा विषय पनि सम्बोधन गर्दैन। कम्पनी संविधान प्रदत्त अधिकार अनुसार खुलेको कम्पनीलाई 7 वर्षमा विनाश गर्छौँ र निजी स्कुललाई सरकारीकरण गर्छौँ भन्ने कुरा चाहिँ मभन्दा अर्को मान्छे अग्लो भयो, त्यो कारण म बढ्छु होइन, त्यो मान्छेको खुट्टा काट्छु र बराबर हुन्छु। यस्तो विषयमा म थप टिप्पणी पनि गर्न चाहन्छु।
उच्चस्तरीय शिक्षा आयोगले तयार पारेको मस्यौदा समावेशी नभएको र यसका कतिपय नीतिहरूमा असन्तुष्टि जनाएका छन्। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।
मेलम्ची खानेपानी आयोजनाको प्रमुख ठेकेदार कम्पनी सीएमसी पुनः काममा फर्किन सहमत भए पनि सरकार भने कानुनी प्रक्रियामा अल्झिएको छ। कम्पनीसँग विश्वसनीय वातावरण कसरी बनाउने भन्ने छलफललाई यतिखेर मन्त्रालयले तीव्रता दिएको छ।
आफ्नो कम्पनी टाट पल्टिएको भन्दै मेलम्ची खानेपानी आयोजनाको बाँकी काम गर्न नसक्ने जानकारी एक साता अघि दिएको ठेकेदार कम्पनी सीएमसी काममा फर्कन सहमत भएको छ। खानेपानी तथा सरसफाई मन्त्रालय र मेलम्ची खानेपानी आयोजनासँगको लगातारको छलफलपछि सीएमसी काममा फर्कन सहमत भएको हो। तर मन्त्रालय भने अबका दिनमा सीएमसीसँग विश्वासको वातावरण कसरी निर्माण गर्ने भन्ने छलफलकै क्रममा छ।
कतिपय कुरो हाम्रो पहल कदमीले मात्र पनि पुग्दैन, दुई पक्षीय पहल कदमी र दुई पक्षीय आत्मविश्वासको कुरो महत्त्वपूर्ण हुन्छ। सरकारले सम्बन्धित ठेकदार कम्पनीलाई कति विश्वास दिन सक्ने र सम्बन्धित ठेकदार कम्पनीले सरकारलाई कति विश्वास दिलाउन सक्ने भन्ने कुरोबाट आगामी कदमहरू चाल्न उपयुक्त हुन्छ जस्तो लाग्छ।
भूकम्पका कारण सम्झौताभन्दा एक वर्ष बढी काम गर्नु परेको भन्दै सीएमसीले क्षतिपूर्ति स्वरूप थप 1 अर्ब 65 करोड रुपैयाँ आयोजनासँग माग गर्दै आएको छ। यो रकम दावीका लागि सीएमसी उच्च अदालतसम्मै पुगेको थियो। सरकारले भने कानुनी उपचारको बाटो छोडेर सीएमसीले अनावश्यक घुर्की लगाएको भन्दै रकम दिन अस्वीकार गरिरहेको छ।
सफलता चुम्नको लागि सरकार त्यति नै लालायित छ र त्यति नै हतार छ। तर सरकार जति लालायित छ, जति हतार छ, त्यसको फाइदा अरू पक्षले लिन नपाओस् भन्ने कुरोमा पनि सरकार सचेत छ।
सीएमसीको पटक पटकको बेइमानीका कारण आगामी दिनहरूमा कानुनी रूपमा गम्भीर ढंगले अघि बढ्ने मन्त्रालयको भनाइ छ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। संसदको शिक्षा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयकका विषयमा फेरि डाक्टर गोविन्द केसीसँग छलफल गर्ने भएको छ। विधेयकमा रहेका केही व्यवस्थामाथि थप स्पष्टता आवश्यक रहेकाले केसीसँग छलफल गर्न लागेको बताइएको छ।
संसदीय सुनुवाई समितिको सोमबार बसेको बैठक चिकित्सा शिक्षा विधेयकबारे छलफल नै नगरी सकिएको छ। विधेयकबारे डाक्टर गोविन्द केसीसँग छलफल गर्नुपर्ने समितिका सदस्यहरूको रायपछि उपसमितिले तयार पारेको मसौदाबारे छलफल सुरु नभएको हो। केही दिनभित्र डाक्टर केसीसँग संवाद गरी प्रतिवेदनबारे औपचारिक छलफल सुरु गर्ने समितिले निर्णय लिएको छ।
सम्झौताको अर्को पक्ष डाक्टर गोविन्द केसीसँग पनि यो सरकारले राखेको जुन धारणाहरू छ, यो धारणा एकपटक उहाँसँग राखौँ। अब यो धारणाका बारेमा यसलाई पुनर्विचार के कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू रह्यो भने त्यसलाई संसदको समितिले त्यसका बारेमा फेरि छलफल गर्न सक्छ। आज नटुङ्ग्याएको कारण चाहिँ एकपटक सरकारको तर्फबाट एउटा दुईवटा विषयमा पुनर्विचार गर्न सकिन्छ कि भनेर भनेको कुरा यो अर्को पक्षलाई पनि राखौँ, सोधौँ भन्नका निम्ति।
समिति सदस्य सांसद योगेश भट्टराईले डाक्टर केसीसँग सरकारले गरेको सम्झौता अनुसार विधेयक अघि बढाउँदा 10 वर्षसम्म मेडिकल कलेजलाई नखुल्ने देखिएकाले यस विषयमा केसीसँग छलफल गर्नुपर्ने देखिएको बताउनु भएको छ।
र यसमा केही विषयवस्तुहरू गम्भीरताका साथ उठेका छ। विशेष गरिकन गोविन्द केसी डाक्टर साहबसँग नेपाल सरकारले गरेको सम्झौता जुन छ, त्यो सम्झौताप्रति हाम्रो समिति पूर्ण रूपमा त्यो सम्झौताप्रति प्रतिबद्ध छ र त्यस आधारमा हामी यसमा छलफल गरिरहेका छौँ। र त्यो सम्झौतामा जाँदा पनि कतिपय सन्दर्भमा डाक्टर गोविन्द केसीको पक्षसँग र अरू कतिपय पक्षसँग फेरि एकपल्ट हामी बस्नुपर्ने आवश्यकता देखा पर्यो।
समितिले काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने विषय र 5 वर्षभित्र प्रमाणपत्र तह अन्तर्गतको चिकित्सा शिक्षासँग सम्बन्धित कार्यक्रम फेज आउट गरिँदै जाने भन्ने विषयमा डाक्टर केसीसँग छलफल गर्न खोजेको बताएको छ। क्यामेरामा गणेश अधिकारीका साथ नम्रता बानिया, सिंहदरबार।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जापान नेपालको सबैभन्दा भरपर्दो विकास साझेदार राष्ट्र रहेको बताउनु भएको छ। अध्यक्ष दाहालले जापानले बिना शर्त निस्वार्थ भावले नेपाललाई ठूलो आर्थिक सहायता उपलब्ध गराउँदै आएको पनि स्मरण गराउनुभयो। सोमबार काठमाडौँमा आयोजित नेपाल जापान मैत्री सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले बिना दबाव शर्त रहित सहायता उपलब्ध गराउने गरेकाले जापानलाई नेपाल राष्ट्र र नेपाली जनताले उच्च सम्मानका साथ हेर्ने गरेको पनि स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले शान्ति स्थापना तथा विपद व्यवस्थापन जस्ता समस्याबाट जुधेर अघि बढेको जापानबाट नेपालले धेरै सिक्न सक्ने पनि उल्लेख गर्नुभयो।
जापानी जनताले जापान सरकारले गरेको प्रगति यस सन्दर्भमा विपद न्यूनीकरणको निम्ति जस्ता अप्ठ्याराहरू तपाईहरूले झेलेर समाजलाई र राष्ट्रलाई अगाडि बढाउनु भएको छ, हाम्रो लागि त्यो ठुलो प्रेरणाको विषय छ नेपालको लागि। र हामी नेपालीहरूले तपाईहरूको अनुभवबाट प्रेरणा लिने र विपदाका विरुद्ध जुझ्ने प्रयास हामीले गरिराखेकै छौँ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले जापान नेपालको महत्त्वपूर्ण विकास साझेदार राष्ट्र रहेको उल्लेख गर्दै नेपालको विकासमा जापान सरकारले गरेको शर्त रहित सहयोगको खुलेर प्रशंसा गर्नुभयो। मन्त्री गेवालीले भूकम्प लगायतका विपदका बेला जापानले गरेको सहयोगको पनि स्मरण गराउनुभयो।
साझेदार हो जसका सहयोगहरू निशर्त र निस्वार्थ छन्। जापानबाट सहयोग लिँदा हामीले कुनै शर्तमा अप्ठ्यारोमा परिन्छ कि भनेर सङ्कोच मान्नु पर्दैन र केही यस्ता भाइटल हाम्रा प्रोजेक्टहरूमा उसले सहयोग गरेको छ जसले नेपालको विकासमा ठुलो योगदान पुर्याएको छ। दुःखका बेलामा जापानले हामीलाई गर्दै आएको सहयोग सधैँभरि अविस्मरणीय रहेको छ।
परराष्ट्र मन्त्री गेवालीले द्विपक्षीय र बहुपक्षीय ढंगले जापानले नेपालको आर्थिक विकासमा पुर्याउँदै आएको सहयोगले निरन्तरता पाइरहने विश्वास पनि व्यक्त गर्नुभयो।
सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलनले मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता र फौजदारी कसुर ऐन लगायतका नयाँ कानूनको कार्यान्वयनका विषयमा छलफल थालेको छ।
सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलनमा मुलुक नयाँ संरचनामा प्रवेश गरेसँगै निर्माण भएका मुलुकी अपराध संहिता लगायतका अन्य कानूनको बारेमा समष्टिगत छलफल
थालिएको छ। अपराध संहिता, फौजदारी कसुर, फौजदारी न्याय र फौजदारी संहिता कार्यान्वयनमा सरकारी वकिलहरूको भूमिकाका विषयमा पनि छलफल गरिएको छ। सम्मेलनले वकिलहरूको कार्य सम्पादनमा एकरूपता ल्याई प्रभावकारी सेवा सञ्चालनमा मद्दत पुग्ने विश्वास समेत गरिएको छ।
संविधान र कानुनको विकासक्रमसँगै सरकारी वकिलको भूमिकामा भएको परिवर्तन, बढ्दो जिम्मेवारी तथा व्यावसायिक कार्य सम्पादनको अभ्याससँगै सरकारी वकिलप्रति संविधान र कानुनले अधिक अपेक्षा राखेको छ।
वैज्ञानिक र वस्तुनिष्ठ अभियोजन अपराध संहिताको प्रभावकारी कार्यान्वयन भन्ने मूल नाराका साथ सुरु भएको सम्मेलनले नयाँ कानुनको कार्यान्वयनका विषयमा साझा धारणा समेत प्रस्तुत गरेको छ। सरकारी वकिलले साबिती बयानका आधारमा मात्र नभएर वैज्ञानिक र वस्तुनिष्ठ प्रमाण सङ्कलन गरेर अभियोजन लगाउनु पर्ने कतिपयको तर्क छ। नयाँ कानुनको कार्यान्वयनमा केही समस्या देखिए पनि त्यसलाई समाधानमा लान आफूहरूको सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत लिइएको छ।
मुलुकमा देवानी र फौजदारी संहिता लागू गरेका छौँ र देवानी र फौजदारी संहिताको कार्यान्वयनको पाटमा हामी कटिबद्ध छौँ र यसमा हामी सहयोग गरिरहेका छौँ। यो संहिता जुन फौजदारी संहिता छ त्यसको असल कार्यान्वयन होस्। अब।
सम्मेलनमा महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, 23 सहन्यायाधिवक्ता, 126 उपन्यायाधिवक्ता, 230 शाखा अधिकृत र 379 सरकारी वकिलको सहभागिता रहेको छ। 5 समूहमा सरकारी वकिललाई विभाजन गरी 21 विभिन्न विषयका कार्यपत्रमाथि पनि बृहत छलफल चलिरहेको छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 महिना पूरा भएको छ। निर्मलाका हत्यारालाई पक्राउ गर्न चौतर्फी दबाव परे पनि प्रहरीले भने अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको छैन। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अनुसन्धानमा कमजोरी भएको स्वीकार गर्नुभएको छ।
गत साउन 10 गते 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। हत्या भएको लामो समयसम्म पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। पछिल्लो समय प्रहरीकै अनुसन्धान प्रक्रियामाथि प्रश्नहरू उठिरहेका छन्। प्रहरीको चौतर्फी आलोचना भइरहेका बेला प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अनुसन्धानमा कमजोरी भएको स्वीकारेका छन्। सोमबार प्रहरी प्रधान कार्यालयमा भएको पत्रकार सम्मेलनमा महानिरीक्षक खनालले अनुसन्धानमा कमजोरी भएको स्वीकार्दै ढिलो भए पनि हत्यारा पत्ता लगाइ छाड्ने दावी गरेका छन्।
नेपाल प्रहरी सङ्गठनले गर्ने प्रयास हाम्रो एक्सपर्टिजहरूको उच्चतम सदुपयोग गर्ने कामहरू सबै तर्फबाट भएको छ र केही समय लाग्यो भन्ने छ, हामीलाई पनि समय लाग्यो। यो जसरी घटना जसरी एउटा के भन्छ ग्राभिटी छ त्यसलाई चाँडो नै यसलाई रिजल्भ गरौँ भन्ने त हुन्छ, तर अनुसन्धान गर्दाखेरि फेरि त्यसमा चाँडो गरौँ भन्दा गलत चाहिँ अभ्यास पनि भएको अलिकति यहाँ हामीले भेट्यौँ।
महानिरीक्षक खनालले हतारमा नतिजा खोज्दा गलत अभ्यास भएको समेत स्वीकारेका छन्। छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन भइरहेकाले अनुसन्धानमा लापरवाही गर्ने प्रहरी अधिकारीलाई कारवाही गर्ने खनालको दावी छ।
कानुन कसलाई ठुलो सानो दर्जा भन्छ, को छुटिएको छ? छुट्दैन। हिजो कसैलाई छुटिएको थियो भने अब छुट्दैन। त्यो चाहिँ त्यसमा अब मैले यो भन्ने प्रमाणित गरेर देखाउनु यदि ठुलै रहेछ, कस्तो हो ठुलो भनेको होइन, के ठुलो हो भने कानुनको अगाडि सबै समान, ठुलो न सानो। अपराध गर्ने मान्छे अपराधी नै हुन्छ।
प्रहरीले गरेका अहिलेसम्मका अनुसन्धानमा दिलीप सिंह विष्ट, विशाल चौधरी र प्रदीप रावललाई यातना दिएर अपराध स्वीकार गर्न लगाएको आरोप लागेको छ। पछिल्लो पटक पक्राउ परेका तीनजना मध्ये विष्ट र चौधरीको डिएनए परीक्षण नमिलेपछि छुटेका छन् भने रावल अझै हिरासतमै छन्। कञ्चनपुरवासीले भने प्रहरीले हत्याराभन्दा निर्दोषलाई फसाउन खोजेको आरोप लगाउँदै आएका छन्।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। सरकारले घरेलु कामदारलाई खाडी मुलुकमा जान दिने प्रस्ताव गरेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सुरक्षा र तलब भत्ताको उचित व्यवस्था हुने ग्यारेन्टी भए घरेलु कामदारलाई खाडी मुलुकमा रोजगारीमा पुनः पठाउन सकिने प्रस्ताव अघि सार्नु भएको हो। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको सोमबारको बैठकमा मन्त्री विष्टले कामदारकै दबावमा घरेलु कामदारलाई खाडी मुलुकमा जान दिने प्रस्ताव गर्नु परेको बताउनुभयो।
नेपाल आइसकेपछि नेपालमै बस्नु पर्यो, फर्कन नपाउने गरी, या उनीहरू उही काममा हाम्रो लागि उपयुक्त छ भनेर आवश्यक कागजपत्र सम्पूर्ण पेश गरिसकेपछि र सोही काममा फर्कन मेरो लागि सुरक्षा छ भनेर त्यसको प्रत्याभूत गरेपछि या उनीहरूलाई फर्कने एउटा बाटो खोल्नु पर्यो। यो अहिले तत्काल नेपाल आएको 8-10 हजार होला, तर यो समस्या फेरि पनि लाखौँ घरेलु काममा रहेका लाखौँ व्यक्तिहरूको यो समस्या छ।
यता समितिका सभापति विमल प्रसाद श्रीवास्तवले भने सरकारको प्रस्ताव अस्वीकार गर्नुभएको थियो। सभापति श्रीवास्तवले सम्बन्धित निकायसँग अनुगमन नगरी समितिले सरकारको प्रस्ताव मान्न नसक्ने अडान राख्नु भएको छ। समितिले खाडी मुलुकको अनुगमनपछि 2073 सालमै खाडी मुलुकमा घरेलु कामदार पठाउन रोक लगाउन सरकारलाई निर्देशन दिएको थियो।
70 सालदेखि नै यो समितिले रोकेको हुनाले त्यसपछिका यदि आएका हुन् भने इलिगल नै होला। तर यहाँ सचिवजीले के भन्नुभयो भने केही इलिगल पनि होला, केही लिगल पनि छ भन्ने कुरा आयो। अब त्यो छुट्याउने को त र कति सङ्ख्यामा छ त? खोचुवाको बारेमा हामी निर्णय गरिदिने हो भने पछि जति इलिगल भएर गएका थिए ती सब के स्वतः सदर हुने हो कि?
गत श्रावण महिना यता घरेलु कामदारको रूपमा खाडी मुलुकमा पुनः जान दिन माग गर्दै करिब 1000ले निवेदन दिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको दावी छ। समितिले गैरकानूनी रूपमा खाडी मुलुकमा रहेका घरेलु कामदारको यथार्थ विवरण पेश गर्न सरकारलाई निर्देशन दिएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
सरकारले भारत सरकारले परिमार्जन गरेको क्रस बोर्डर विद्युत व्यापार निर्देशिकाको स्वागत गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले निर्देशिका परिमार्जन गरेर भारत सरकारले नेपाल, भारत र बंगलादेश बीच विद्युत व्यापारका लागि बाटो खोलिदिएको उल्लेख गर्दै स्वागत गर्नुभएको हो। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी मन्त्री पुनले नेपालमा उत्पादित विद्युत भारत, बंगलादेश हुँदै तेस्रो मुलुकमा व्यापार गर्न निर्देशिका उपयोगी रहेको पनि प्रतिक्रिया दिनुभयो।
नेपालको प्रयत्न पनि भयो, स्वयं बङ्गलादेशको प्रयत्न पनि भयो, अरू यस क्षेत्रका सबै देशहरू जो यो चाहिँ विद्युत व्यापारसँग सम्बन्धित छ, प्रत्यक्ष परोक्ष लाभ लिने देशहरू छ, सबैको सकारात्मक प्रयत्नबाट यो निर्णय भएको छ। त्यसैले स्वागतयोग्य निर्णय हो। भारत या अरू तेस्रो कुनै छिमेकी देशमा चाहिँ व्यापारको लागि नेपालको विद्युत व्यापार या चाहिँ इन्डियातिरबाट व्यापार, यसमा चाहिँ कुनै यस प्रकारको चाहिँ बन्देज या सीमा या शर्त रहेन, यो सकारात्मक कुरो हो।
भारतले सन् 2016मा बनाएको निर्देशिकामा आफूले लगानी गरेको आयोजनाबाट मात्रै विद्युत खरिद गर्ने व्यवस्था गरेको थियो, तर हालै परिमार्जन गरिएको निर्देशिकामा भने प्रावधान हटाइएको छ। नेपाल, भारत र बंगलादेशबीच त्रिदेशीय विद्युत प्रसारण लाइन विस्तार गर्ने विषयमा पनि छलफल भइरहेको छ। बंगलादेशले नेपालको विद्युत खरिदका लागि आवश्यक तयारीको कामलाई अघि बढाइसकेको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम,
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार।
लेग स्पिनर सन्दीप लामिछानेले अस्ट्रेलियन लिग बिग ब्यासमा आफ्नो शानदार प्रदर्शन जारी राखेका छन्। सोमबार भएको मेलबर्न स्टार होबार्ट विरुद्धको खेलमा सन्दीपको बलिङ उत्कृष्ट रह्यो।
मेलबर्न स्टार होबार्ट विरुद्ध 4 ओभर बलिङ गरेका सन्दीपले 24 रन खर्चिएर 3 विकेट लिए। सन्दीपले एक ओभरमा मात्र विकेट लिन सकेनन्। पहिलो ओभरको तेस्रो बलमा हरिसेन्सका एलेक्स डुलानलाई बोल्ड आउट गरेका सन्दीपले तेस्रो ओभरको दोस्रो बलमा म्याथ्यु वेडलाई एडाम जाम्पाको हातबाट क्याच गराए। चौथो ओभरको पहिलो बलमा बेन मेकडर्मटलाई एलबीडब्ल्यू आउट गर्दै पेभिलियनको बाटो देखाए। मेलबर्न स्टार क्लबमा अनुबन्धित सन्दीपले यसअघि शुक्रबार भएको सिडनी थन्डर विरुद्धको डेब्यू खेलमा 2 विकेट लिएका थिए। दुई खेलमा 5 विकेट लिएका सन्दीप प्रतियोगिताको उच्च विकेट लिने बलरको शीर्ष स्थानमा छन्। गत सिजनको आइपिएलबाट अन्तर्राष्ट्रिय स्तरका लिगमा खेल्न सुरु गरेका सन्दीप त्यसयता विश्वका सबै ठूला लिगमा खेलिसकेका छन्। विभिन्न देशको लिगमा अनुबन्ध भएका सन्दीपले सबैजसो खेलमा आफ्नो प्रभाव उत्कृष्ट राख्न सफल भए। सन्दीपको जादुमय गुगली बलबाट विश्वभरका उत्कृष्ट ब्याट्सम्यान भने हैरान परेका छन्।
समाचारको अन्त्यमा आजको डायरी।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 28औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। अख्तियार प्रमुख आयुक्त नवीन घिमिरेले राष्ट्रपति समक्ष पेश गरेको प्रतिवेदन अनुसार आयोगमा एक वर्षमा 19,400 उजुरी परेको छ, जसमा 6,458 वटा प्रारम्भिक छानबिन गरेर तामेलीमा राखिएको छ। त्यस्तै 2,062 वटा सुझावसहित तामेलीमा राखेको, 546 वटामा विस्तृत अनुसन्धान गरिएको र 5,134 वटामा अन्य आवश्यक कारबाही भएको प्रतिवेदनमा उल्लेख छ। संसदीय सुनवाई समितिको सोमबार बसेको बैठक चिकित्सा शिक्षा विधेयकबारे छलफल नै नगरी सकिएको छ। विधेयकबारे डाक्टर गोविन्द केसीसँग छलफल गर्नुपर्ने समितिका सदस्यहरूको रायपछि उपसमितिले तयार पारेको मस्यौदाबारे छलफल सुरु नभएको हो। केही दिनभित्र डाक्टर केसीसँग संवाद गरी प्रतिवेदनबारे औपचारिक छलफल सुरु गर्ने समितिले निर्णय लिएको छ। प्रहरीको चौतर्फी आलोचना भइरहेकै बेला प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अनुसन्धानमा कमजोरी भएको स्वीकार गर्नुभएको छ। सोमबार प्रहरी प्रधान कार्यालयमा भएको पत्रकार सम्मेलनमा महानिरीक्षक खनालले अनुसन्धानमा कमजोरी भएको स्वीकार्दै ढिलै भए पनि हत्यारा पत्ता लगाई छाड्ने दावी गर्नुभयो। महानिरीक्षक खनालले हतारमा नतिजा खोज्दा गलत अभ्यास भएको समेत स्वीकार गर्नुभएको छ। छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन भइरहेकाले अनुसन्धानमा लापरवाही गर्ने प्रहरी अधिकारीलाई कारवाही गर्ने खनालले दोहोर्याउनुभयो। लेग स्पिनर सन्दीप लामिछानेले अस्ट्रेलियन लिग बिग ब्यासमा आफ्नो शानदार प्रदर्शन जारी राखेका छन्। सोमबार भएको मेलबर्न स्टार होबार्ट विरुद्धको खेलमा सन्दीपको बलिङ उत्कृष्ट रह्यो। मेलबर्न स्टार होबार्ट विरुद्ध 4 ओभर बलिङ गरेका सन्दीपले 24 रन खर्चिएर 3 विकेट लिए। मेलबर्न स्टार क्लबमा अनुबन्धित सन्दीपले यसअघि शुक्रबार भएको सिडनी थन्डर विरुद्धको डेब्यू खेलमा 2 विकेट लिएका थिए। दुई खेलमा 5 विकेट लिएको प्रतियोगिताको उच्च विकेट लिने बलरका शीर्ष स्थानमा छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारको मुद्दामा 7 वर्षको जेल सजाय सुनाइएको छ। सोमबार इस्लामाबादको एक अदालतले शरीफले आफ्नो आम्दानी भन्दा धेरै मात्रामा सम्पत्ति जोडेको भन्दै 7 वर्षको जेल सजाय तोकेको हो। यो मुद्दा अल जिजिया स्टिल मिल्ससँग जोडिएको छ। गत जुलाईमा शरीफलाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर गर्दै 10 वर्षको जेल सजाय सुनाइएको थियो। सोमबार भएको फैसलापछि शरीफको पार्टीले विरोध प्रदर्शनको घोषणा गर्दै उनलाई जेल पठाइए संसदीय कारबाही प्रभावित पार्ने चेतावनी दिएको छ।
हौस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।